पञ्च पल्लव मध्येकोमा बर, पिपल, आँप, समी, डुम्री पाँचवटा चाहिँ नि पञ्च पल्लव भनेर भनिन्छ, यो मुख्य। त्योभन्दा पनि महत्त्वपूर्ण नवसमिधा। नवसमिधामा नौवटा ग्रहलाई पूजा गर्नको लागि नौवटा समिधा चाहिन्छ, नौ थरी। त्यो मध्येकोमा आइतबारको लागि आँक, सोमबारको लागि पलास, मङ्गलबारको लागि खयर, बुधबारको बुधको ग्रहको लागि अपामार्ग, बिहीको लागि शमी, शुक्रको जुन पूजा गरिन्छ शुक्र ग्रहको लागि डुम्री अनिवार्य छ। जसले लक्ष्मीको साधना गर्ने हो, शुक्रको साधना गर्ने हो, शुक्रको जसले चाहिँ नि ऐश्वर्यको चाहिँ नि कुरा गर्ने हो, उनीहरूको लागि यसको चाहिँ नि समिधा पञ्चपल्लवमा डुब्री अहिले चाहिँ नि पाइएको छैन। यसको विकल्पमा पाखुरी हालेर पनि के के गरेर पनि मान्छेहरूले चाहिँ नि टारेका छन्, विकल्प दिएका छन्। चार समिधा हाल्छन्, तर यो डुम्री पाइँदैन कतिपय ठाउँमा। त्यसो भएको हुनाले हामीले यो डुम्री कमसेकम पञ्चपल्लवको पूजा गर्दा यो र ग्रह शान्ति, नवग्रह शान्तिको लागि नौवटा चाहिँ नि समिधामा शुक्रको ग्रहको चाहिँ नि शान्तिको लागि एक टुक्रा मात्रै भए पनि यो लहर मिसाएर उनीहरूले शुक्रको शान्ति गर्छन् भन्ने हिसाबले हामीले यो बढाइदिन खोज्यौँ। यो यहाँ बढाइदियो भनेर यो ठुला ठुला भयो भने मसँग अहिले उहाँ दुई तिनवटा अरू पनि छ, यसलाई बढाइदियो भने त कमसेकम गाउँका वरपरका मान्छेहरूले चाहिँ नि पूजा गर्दाखेरि, यज्ञ गर्दाखेरि, त्यो चाहे व्रतबन्धको नवग्रहको होस्, चाहे चाहिँ नि नारायणकोमा होस्, चाहे जेमा होस्, त्यतिखेर चाहिँ नि नवग्रह शान्ति भनेर ग्रह शान्तिको पूजा गर्दाखेरि जुन हवन गर्दाखेरि नौवटा चाहिँ समिधा चाहिन्छ, त्यो नौवटा समिधामा डुम्री र पञ्चपल्लवमा डुब्री यो चाहिँ नि भयो भनेदेखि शुक्र ग्रहको शान्ति र लक्ष्मीको प्राप्तिको कन्सेप्टमा चाहिँ नि यो अनिवार्य छ।